Okay, so I guess CID को हेरौँ। सो CID मा चाहिँ हाम्रो 4 into 5 marks question अनि त्यसपछि 10 मार्क्सको केस स्टडी आउँछ। एन्ड let's see है त। So CIA triad, so CIA triad भनेको चाहिँ it is a fundamental. हामीले इन्टरनेटमा जति पनि जे पनि डाटालाई प्रोटेक्ट गर्छौँ हो होइन, जति पनि कुरा हाम्रो सेक्युरिटी छ नि इन्टरनेटमा, त्यो सबैले चाहिँ तिनवटा कुरालाई प्रोटेक्ट गर्न खोजेको हुन्छ कि नर्मल्ली। सो त्यो तिनवटा कुरा चाहिँ हाम्रो CIA triad हो होइन। अनि त्यसपछि चाहिँ यसलाई डिफाइन गर्दाखेरि चाहिँ त्यो CIA triad is foundation model of an information security. अनि एभ्री सेक्युरिटी डिसिजन जुनै पनि अर्गनाइजेसनले लिएको हुन्छ, यही प्रिन्सिपलको आधारमा लिएको हुन्छ, या फिर it is a compass, एउटा गाइड गर्ने कम्पास जस्तै हो भन्ने हुन्छ है त। So confidentiality, integrity and availability. So यसलाई धेरै एक्सप्लेन गर्नु पर्दैन होला। कन्फिडेन्सियलिटी भनेको only the authorized people are able to see it, non authorized पिपलहरूले हेर्न मिल्दैन। इन्टिग्रिटी भनेको the data is trustworthiness, data बिचमा चेन्ज भएको छैन र कुनै पनि अल्टर नभइकन जस्तो थियो त्यस्तै आएको छ भन्ने कुरा हो। अनि त्यसपछि अभाइलेबिलिटी भनेको it must be available whenever we need it होइन। सो कन्फिडेन्सियलिटीमा कस्तो अट्याक हुनसक्छ भनेर चाहिँ यहाँ लेखाएको छ है त। कन्फिडेन्सियलीमा इभ्सड्रपिङ, अरूले सुन्न सक्ने, डाटा ब्रिचेस, फिसिङ हुन सक्ने, इन्साइड हुनसक्छ भने यसलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ भने यसलाई मेन प्रोटेक्ट गर्न सकिन्छ भनेको इन्क्रिप्सन, ठिक छ। त्यसपछि इन्टिग्रिटी भनेको यसमा कस्तो अट्याक हुन्छ भने म्यान इन मिडल चेन्ज गर्न सक्दैन, ऱ्यान्समवेयरहरूले इन्क्रिप्ट गरिदिने फाइललाई होइन। सो यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? ह्यासिङ, इन्टिग्रिटीलाई कसरी भन्छ ह्यासिङ, डिजिटल सिग्नेचर्स। त्यसपछि आउँछ अभाइलेबिलिटी। अभाइलेबिलिटीमा DDoS attack हुनसक्छ। यसलाई कन्ट्रोल कसरी गर्ने? Load balancer, recovery and backup गर्नु पऱ्यो होइन। त्यसपछि यो तिनटै किन म्याटर गर्छ भने losing any one pillar will break the whole system होइन। अनि ऱ्यान्समवेयर चाहिँ एउटा यस्तो हो जसले चाहिँ तिनटालाई चाहिँ भोइलेट गरिदिन्छ र यो हाम्रो सिएनएसको क्वेसनमा पनि आएको थियो ऱ्यान्समवेयरको चाहिँ यसले यो तिनटालाई कसरी एफेक्ट गर्छ भनेर है। त्यसपछि हाम्रो सेकेन्ड टपिक छ passport security. So passport security भनेको पासपोर्टलाई चाहिँ कस्तो कस्तो टाइप अफ अट्याक हुनसक्छ र तपाईँको पासपोर्ट एकदम सेक्योर गर्नको लागि what can we do भन्ने कुरा। यो पनि एकदम सिम्पल छ है त। सो पासपोर्टमा कस्तो कमन अट्याक हुन्छ? Brute force attack, dictionary attack, phishing, credential stuffing. So brute force attack भनेको एभ्री पोसिबल कम्बिनेसन ट्राई गरिदिने। डिक्सनरी अट्याक भनेको कुनै पनि एउटा डाटा ब्रिच भएको छ भने चाहिँ एउटा डाटा ब्रिच या फिर list of common database of common passport, यिनीहरू सबैलाई चाहिँ एउटा डाटाबेस बनाएको हुन्छ कि, अनि त्यहीबाट चाहिँ अनि तिनीहरू सबै अट्याक ट्राई गरेर हुन्छ अट्याकरले। त्यसपछि आउँछ फिसिङ। सो फिसिङ भनेको चाहिँ अट्याकरले चाहिँ एउटा फेक लगइन वेबसाइट या फिर फेक इमेल बनाएर चाहिँ ट्रस्ट जित्ने अनि पासपोर्ट लिने हो। बेसिकली सोसल इन्जिनियरिङ अट्याक, जसमा चाहिँ अट्याक कसरी हुन्छ भन्दाखेरि चाहिँ it's because you were lack of awareness है। यसमा चाहिँ डाइरेक्टली एक्टिभ अट्याक हो, तर त्यसरी नै डाइरेक्टली नै टेक्निकल चाहिँ अट्याक होइन है। सो क्रेडेन्सियल स्टफिङ भनेको चाहिँ कुनै पनि एउटा डाटा ब्रिचबाट चाहिँ लिने अनि exploiting the fact that people reuse their password. मान्छेहरूको नर्मली पासवर्डहरू चाहिँ सिमिलर हुन्छ डिफ्रेन्ट वेबसाइटहरूमा। सो कुनै एउटामा लिक भयो भने त्यो मान्छेको लगइन क्रेडेन्सियल हामीले अरू ठाउँमा पनि ट्राई गर्ने। सो बेस्ट पासवर्ड भनेको एकदम सिम्पल छ, एमएफए राख्नु पऱ्यो सबभन्दा सुरुमा त। त्यसपछि अर्को भनेको युज पास फ्रेजेस भनेको एकदम don't keep a simple word क्या, जस्तै कि पास फ्रेज भनेको एउटा फ्रेजै राख कि म खाना खाएँ, म खाना खाएँ 123 #3141319। सो यसलाई एउटा फ्रेज बनाउने क्या। सो एकदम ऱ्यान्डम वर्ड्सहरू है। त्यसपछि length over complexity. So length राख्नु पऱ्यो, जति सानो बनाए पनि यदि त्यो सानो छ भने त्यसलाई क्र्याक गर्न सजिलो हुन्छ होइन। So make it 16+ character, strong 16+।
ठिक छ। अनि अर्को भनेको never use password, avoid dictionary word, एकदम कमन वर्डहरूलाई अभोइड गर्ने। त्यसपछि अर्को भनेको salting and hashing. Salting and hashing भनेको यदि कुनै पनि ठाउँमा पासवर्ड स्टोर गरिरहेछ भने चाहिँ त्यसलाई चाहिँ पहिलो कुरो त इन्क्रिप्ट गर्ने, त्यसपछि साल्टिङ भनेको माथिबाट साल्ट थपेको जस्तै एउटा ऱ्यान्डम भ्यालुहरू चाहिँ एड गरिदिने, सो that ह्याकरहरूले चाहिँ त्यसलाई हेरेर डिक्रिप्ट गर्न नसकोस् भन्ने कुरा हो होइन। अनि त्यसपछि अकाउन्ट लकआउट भइसक्यो, यति नम्बरभन्दा बढी ट्राई गऱ्यो भने चाहिँ अकाउन्टले लक गरिदिने, ठिक छ। त्यसपछि आउँछ हाम्रो युजर अथेन्टिकेसन। युजर अथेन्टिकेसन या फिर ट्रिपल ए होइन, चारवटा है, अथेन्टिकेसन, अडिटिङ, अथोराइजेसन र अकाउन्टेबिलिटी। यो पनि सिम्पल छ। सो अथेन्टिकेसनको टाइप्सहरू छ। अथेन्टिकेसन भनेको त्यही मान्छे हो होइन भनेर चाहिँ लाइक भेरिफाई गर्ने। Token based authentication, biometric, multifactor. So token बेस्डमा चाहिँ यहाँ एउटा फिजिकल डिभाइस हुन्छ, जस्तै कि हार्डवेयर टोकन, स्मार्ट कार्डहरू, युएसबी की होइन, अर एउटा सफ्टवेयर जसले चाहिँ जेनेरेट ओटिपी गर्छ, जस्तै माइक्रोसफ्ट अथेन्टिकेटर जस्तो। बायोमेट्रिक भने बायोमेट्रिक भइहाल्यो, मल्टिफ्याक्टर भने मल्टिफ्याक्टर भइहाल्यो। त्यसपछि मालवेयरमा आउँछ। मालवेयर भने नि थाहा छ हामीलाई, इम्प्याक्ट अफ मालवेयर थाहा छ, प्रिभेन्टिभ मेथड पनि थाहा छ। सो अर्को छ हाम्रो आइडिएस। आइडिएस भनेको डिटेक्ट गर्ने, यदि कुनै पनि सस्पिसियस बिहेभियर छ भने आइडिएसभित्र दुईवटा कुरा पर्छ, एउटा भनेको सिग्नेचर बेस्ड र अर्को भनेको एनोमली बेस्ड। सिग्नेचर भनेको नोन प्याटर्न्स जुन डाटाबेसमा पहिल्यैदेखि छ र एनोमली भनेको जुन एबनर्मल बिहेभियर हो है। एबनर्मल बिहेभियर भयो भने चाहिँ एनोमली बेस्ड आइडिएस भनिन्छ। यसमा एनोमली बेस्डमा चाहिँ के प्रब्लम हुनसक्छ भन्दाखेरि high rate of false positive हुनसक्छ। सो यसलाई एकुरेट गर्नको लागि हामीले फाइन ट्युनिङ गर्नुपर्छ। फाइन ट्युनिङ भन्ने पनि एउटा टर्म छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। सिग्नेचर बेस्ड भनेको सिग्नेचर बेस्ड भइहाल्यो, तर यसको डिसएडभान्टेज के छ भन्दाखेरि जेरो डे अट्याक चाहिँ यसले थाहा पाउँदैन, किनकि जेरो डे अट्याक भनेको कुनै पनि अट्याक जुन चाहिँ पहिलेदेखि डाटाबेसमा छैन, यो नयाँ अट्याक, नयाँ टाइप अफ अट्याक हो भने चाहिँ। त्यसपछि अर्को छ हाम्रो डिप्लोइमेन्ट मेथड। सो यसमा छ एचआइडिएस, एनआइडिएस। यो भनेको चाहिँ हाम्रो आइडिएस पछि जुन आइपिएसमा आउँछ नि त्यसमा फल गर्छ र यसमा चाहिँ होस्ट बेस्ड आइडिएस, आइपिएस चाहिँ भने एउटै मानौँ। यो भनेको चाहिँ कुनै पनि होस्ट कम्प्युटरको अर्गनाइजेसनको हरेक कम्प्युटरको भित्रमा इन्स्टल गरिन्छ भने होस्ट बेस यानि कि होस्टको भित्र छ है। यसले चाहिँ हरेक इन्डिभिजुअल होस्टलाई मोनिटर गरिरहेको हुन्छ। तर यसको प्रब्लम के छ भन्दाखेरि यसले पर्फर्मेन्स धेरै खान्छ, रिसोर्सेस धेरै खान्छ होइन। अनि त्यसपछि एनआइडिएस भनेको चाहिँ यो इन्डिभिजुअल होस्टमा नभइकन जुन अर्गनाइजेसनले युज गर्ने नेटवर्क जहाँबाट आउँछ नि, जुन बाटोबाट आउँछ नि अट्याक, त्यो अट्याक आउने बाटोलाई नै हेर्ने काम गरिन्छ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले इन्क्रिप्टेड ट्राफिक डिटेलहरू देख्न सक्दैन, यसले लोकल एक्टिभिटी मोनिटर गर्न सक्दैन है। तर यसले चाहिँ एकैचोटि मल्टिपल डिभाइसेसहरूलाई चाहिँ हेर्न सक्छ र अट्याकर म कहाँ थिएँ यार, यतिखेर attacker cannot tamper with it from the host, no performance impact on any device भइहाल्यो है। त्यसपछि हामी आउँछौँ डिओएस र डिडिओएस। सो डिओएस र डिडिओएस भनेको के हो त? सो डिओएस भनेको a single attacker machine flood target system with many request. DDoS भनेको the attacker control a network of thousand or million of compromise computer. Okay, डिओएसमा एउटा सिस्टमबाट जान्छ भने डिडिओएसमा मल्टिपलबाट जान्छ होइन। अनि डिओएस भनेको easier to block, just block the IP address of a single attacker. अनि डिडिओएसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट आइपी एड्रेसबाट आएको भएर है it's a bit harder to stop. Okay, so DoS र डिडिओएस भनेको ठिक छ, त्यही हो है। अनि त्यसपछि अर्को आउँछ हाम्रो यसलाई कसरी रोक्न सकिन्छ, rate limiting, cap the number of request per IP होइन। अनि त्यसपछि CDN content delivery network, distribute load across many server, ठिक छ, फायरवल ठिक छ। अनि अर्को कुन चाहिँ anycast network diffusion speed traffic multiple डाटा सेन्टर ठिक छ। त्यसपछि आउँछ फायरवाल। फायरवाल भनेको बेसिकली एउटा फिल्टर जस्तो काम हो, जसले चाहिँ इन्कमिङ कुनै पनि नेटवर्कको इन्कमिङ र आउटगोइङलाई चाहिँ मोनिटर गर्ने काम गर्छ with the help of pre defined rules, जुन चाहिँ एउटा ब्यारियरको रूपमा एक्ट गर्ने काम गर्छ है। सो फायरवालको हाम्रो टाइप्सहरू छ, packet filtering firewall, stateful inspection। फायरवालको हाम्रो नर्मली तिनवटा टाइप्स छ, यहाँ चारवटा दिएले होइन। त्यो तिनवटा भनेको प्याकेट फिल्टरिङ, स्टेटफुल इन्सपेक्सन र एप्लिकेसन लेयर होइन। सो यसको मेजर डिफ्रेन्सेस के के छ भनेर हेर्नको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ हामी यहाँ जानुपर्छ, Symmetric, asymmetric encryption, topic 3 cryptography, topic 4 network security protocol, VPN। Okay, so यहाँ तिनवटा टाइप अफ फायरवाल छ नर्मल्ली होइन। सो प्याकेट फिल्टरिङ भनेको यो चाहिँ सबभन्दा फास्टेस्ट र सिम्पल हो, जसले चाहिँ हाम्रो प्याकेटको अगाडि आइपी मात्रै कहाँदेखि आयो त यो होइन त्यो हेर्छ, अनि प्रोटोकल हेर्छ, म्याच गर्छ भने ठिक छ, अलो गर्छ, नत्र भए ब्लक गरिदिन्छ, सिम्पल है। जस्तो स्टेटफुल इन्सपेक्सन भनेको यो अलिकति प्याकेट फिल्टरिङभन्दा अलिकति एडभान्स छ, यसले चाहिँ हरेक कुराको ट्र्याक गर्छ र यो प्याकेटको कनेक्सन कहाँदेखि कसरी आयो सबै कुरा हेर्ने गर्छ। एप्लिकेसन भनेको मोस्ट इन्टेलिजेन्ट र मोस्ट अलिकति कम्प्लेक्स, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ भित्रको एक्चुअल कन्टेन्टै हेर्ने काम गर्छ है। अनि फायरवालको के छ, कम्पेरिजन टेबल पनि रहेछ, लिमिटेसन पनि हेर्थ्यौँ न आएको बेला, कम्पेरिजन टेबल चाहिँ अहिले एकछिनमा हेरौँ न। सो कहाँ छ लिमिटेसन? लिमिटेसन भनेको क्यानट स्टप इनसाइडर थ्रेट, इनसाइडर त सक्न सक्दैन। सोसल इन्जिनियरिङ कुनै पनि मान्छेले आएर त्यहाँको इम्प्लोइलाई ट्रिक गर्यो भने त्यो गर्न सक्दैन। जेरो डे अट्याक, किनकि यो प्रि डिफाइन्ड सेट अफ रुल्समा गर्छ, जेरो डे अट्याक यसले रोक्न सक्दैन। त्यसपछि अर्को भनेको इन्क्रिप्टेड ट्राफिकहरू हेर्न सक्दैन, इन्क्रिप्टेड कुराहरूलाई चाहिँ यसले हेर्न सक्दैन। त्यसपछि हामी जाउँ यता, अनि फायरवालको पनि सक्यो। एक्सेस कन्ट्रोल भने त सबभन्दा इजी भइहाल्यो। एक्सेस कन्ट्रोल भनेको कसले कति एक्सेस पाउँछ त्यो सिस्टमको बारेमा भन्ने कुरा हो। त्यसमा डिएसी, एमएसी र आरबिएसी भन्ने कुरा पर्छ। डिएसी भनेको यदि कुनै पनि ओनर छ भने चाहिँ उसले डिसाइड गर्छ कि कसले पाउँछ एक्सेस र कसले पाउँदैन। यो भनेको simple get it as a nepotism है, तिम्रो त्यहाँको बिजनेसको मालिकले डिसाइड गर्छ कसले के पाउँछ र कसले के पाउँदैन। एमएसी भनेको म्यान्डेटरी एक्सेस कन्ट्रोल भनेको चाहिँ म्यान्डेटरी नै उसले यो एक्सेस पाउँछ, मतलब according to the system security levels उसले यो एक्सेस पाउँछ भनेको। रोल बेस भनेको तिम्रो रोल अनुसार, not who you are होइन, तिम्रो रोल अनुसार नै तिमीले पाउँछ भन्ने कुरा हो। अनि आरबिएसी भनेको चाहिँ तिमीले you can share, but एमएसीमा चाहिँ you can not share your access है। त्यसपछि आउँछ PLOP, every user process सिस्टममा। ओके, यो भनेको चाहिँ एभ्री एक्सेस कन्ट्रोल दिँदाखेरि चाहिँ एभ्री सिस्टमलाई चाहिँ एभ्री इन्टिटीलाई चाहिँ यतिको चाहिँ दिनुपर्छ कि यतिको एक्सेस चाहिँ दिनुपर्छ कि they can do their work है, minimum necessary permission to perform their job, ठिक छ। अनि यो यसले के भन्दाखेरि मिनिमम दिनुपर्छ, त्योभन्दा बढी पनि दिनुहुन्न, त्योभन्दा कम पनि दिनुहुन्न है। सो that किन भन्दाखेरि कुनै पनि अट्याक भयो भने चाहिँ त्यसको लेभल अफमा मात्र कम्प्रोमाइज नहोस् है, सबै कम्प्रोमाइज नहोस् भनेर चाहिँ। त्यसपछि हामीसँग अर्को के छ, सेक्युरिटी। त्यसपछि त हामीसँग सबै यो क्वेसन एन्सर मात्र छ। सो I guess यति हो बुझ्नुपर्ने। अब क्वेसन एन्सरको लागि चाहिँ कसरी एन्सर गर्ने चाहिँ हामी पछि हेर्छौँ ल।